थियो गाईघाट आइपुग्यो। हामी चाहिँ अहिले चाहिँ गाईघाटको यो गाई नै रहेछ हौ यहाँ त।
कस्तो ज्ञानी पो छ त बाछा, दुधै खाँदैन हेर्नु।
कस्तो राम्रो घडी पनि रहेछ। सर हामी चाहिँ जाँदैछौँ।
हाम्रो पनि लगाऊ है।
हाम्रो कमला दिदी चाहिँ बिन्दास सुतिराख्नु भएको छ।
आए
कस्तो रमाइलो है त।
मलाई चाहिँ नदेखाउने पसिना।
दिने।
सर गाईघाटको बाटो क्या दामी रहेछ हौ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ राइनोको शालिग। यो चाहिँ अब ठ्याक्क चितवन राष्ट्र निकुञ्जनिरको हो राइनो। यात्रा गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, हाम्रो बायोमा नम्बर तपाईँहरूले पाउन सक्नुहुन्छ।
कस्तो राम्रो बाटो हो यो पोखरा जाने बाटो। यो ठाउँको नाम चाहिँ थाहा भएन, तर पनि एकदमै राम्रो छ बाटो है। अनि बाटोमा हिँड्ने मान्छे फेरि एकदमै राम्रै हुनुहुन्छ क्या।
अब मान्छे अनुहारमा होइन है, यसको चाहिँ म रानी नै हो।
दिदी हो, रानी हो, रानी हो हाम्रो दिदी है।
यसको चाहिँ
हाम्रो सन दाहाल भाइ, त्यो डाँडा काँडाहरू है, अनि बादल माथि, अनि निलो निलो आकाश, कस्तो राम्रो।
साँच्चै हो,
त्यसपछि म छु है।
तारिफ चाहिँ त्यस्तै।
रोड क्या यो कति राम्रो रोड क्या यो, नयाँ हो नि त यो, पहिला पिच गरेको थिएन नि त, धुलै धुलोमा हिँडिन्थ्यो। अहिले चाहिँ सल्लाहको छ है साथी हो। अहिले चाहिँ पोखरा जाने बाटो चाहिँ यति राम्रो भएको रहेछ कि सर र पोखरासम्मै यस्तो बाटो बनिसकेको रहेछ।
दशा लागेछ।
यो बाटोमा चाहिँ मलाई स्कुटी लिएर फेरि पोखरा आइपुग्यौँ। तर पोखराको बजारमा चाहिँ यस्तो छ बाटोहरूको अवस्था, किनभने यहाँ बनाउँदैछ नि त, निर्माण कार्य जारी छ।
जय श्रमदान।
जय श्रमदान। अब चाहिँ फेरि राम्रो बाटो आयो, यहाँ श्रमदान भइरहेको चाहिँ हामी यहाँनिर बागलुङ जाने क्रममा खाना खाँदैछौँ। यो ठाउँलाई के भन्छ हो? सुकुटी दामी छ यहीँ।
सुकुटी त होइन यो, आलो मासु खराको।
Welcome to Baglung लेख्नु भएको छ।
तेरो र मेरो कारोबार मिलेको छ छैन? यो जग्गा कसरी पास भयो?
माथि माथि चाहिँ पानी पनि परिसकेको छ।
Welcome.
होइन, अब सोधौँ न एकछिन।
सोधौँ न
यो मान्छेलाई सोध।
सिधै भन्नाले साथीहरू, अहिले चाहिँ हामी यो बागलुङको मालढुङ्गा भन्ने ठाउँमा आएको छौँ। यो माथिको बाटो गयो भने चाहिँ मुक्तिनाथ पुगिन्छ भने यो तल्लो बाटो चाहिँ अब हामी ढोरपाटनतिर लाग्छौँ। यहाँ दुईवटा बाटो छुट्टिनेछ है साथीहरू, तपाईँहरू पनि आउँदाखेरि नझुक्किनु होला।
हातमा पानी परिरहेको छ समिता।
साथीहरू, हामी चाहिँ यता मुक्तिनाथ जाने बाटो भने यता चाहिँ हामी ढोरपाटन बागलुङ जाने बाटो, यसरी सर जाँदैछौँ है गाइजहरू।
यहाँ एउटा बोर्ड थियो त निकाल्दैछ। यो बाटो त
काली गण्डकी पुल, यो काली गण्डकी।
मम्मीहरूसँग कहाँ जाँदा यो बाटो यो तरेको हामी।
ल यहाँ चाहिँ यस्तो राम्रो, एकछिन है यहाँ म भिडियो बनाउँदैछु।
हामी त कहाँ यता तऱ्यौँ त, आमाहरूसँग जाँदा त अनि उल्टै हो नि। कहिले पाल्पाबाट आउँदाखेरि त्यो भेटेको होला हामीले, भेडो बनाउने ठाउँ।
ल साथीहरू, यहाँनिर चाहिँ welcome to Baglung, यहाँनिर चाहिँ यसरी गेट पनि रहेछ, साह्रै राम्रो।
यो बाटो आएको होइन?
पाल्पाबाट कहाँ यो बाटो हो त?
यो बागलुङको बजार यस्तो रहेछ, सदरमुकाम यस्तो रहेछ है साथीहरू।
रन्डीको छोरालाई 50 चोटि हान्छु।
के किन्ने अरे?
बागलुङ बजार बाटो चाहिँ यस्तो रहेछ, घरिघरि चाहिँ हेरौँ अब कहाँसम्म यस्तो छ।
ए म एकछिन
बुवासँग कुरा गर्दैछु। अनि यो चाहिँ कति के गाउँपालिका हो दाजु?
हेर्न भ्लगर सुरु भएछ।
यो काठेखोला गाउँपालिका 6 नम्बर वार्ड हो।
हजुर,
यहाँ प्रकाश सबुतको चाहिँ 3 नम्बर वार्ड धम्जा भन्छ।
ए हजुर। तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म त कृषकै हो।
ए कृषक हो। यहाँ विशेष गरेर कुन जाति बस्छ अरे दाइ?
यहाँ चाहिँ बाहुन हो, बाहुन यहाँ कँडेलहरू
कडल
ए
बिउबाट चाहिँ गएका, देशभरि गएका कँडेल यहीँबाट गएका हुन्।
कडल के
कँडेलहरू चाहिँ हजुर।
होइन
तपाईँको चितवनतिर प्रशस्त पाउनुहुन्छ,
कटेल हौ।
कटेल हो नि त त्यो त।
यहाँबाट बसाइसराई गरेर गएका।
ए हजुर। यहाँ चाहिँ कति जनसङ्ख्या छ होला
यो
गाउँपालिकामा?
गाउँपालिकामा ठ्याक्कै चाहिँ सङ्ख्या याद भएन। यो वार्डमा चाहिँ 2000, 6 नम्बर वार्ड।
ए हजुर हजुर, 6 नम्बर वार्डमा चाहिँ 2000 जना।
त्यत्रो कपाल बाँड्ने पनि किनिहालेछु नि।
यो राजमार्ग चाहिँ किन पिच नभएको होला नि दाजु?
यो अलिकति यो ठेकदारको कमजोरी भयो, राज्यले नि अलिकति दबाब दिन सकेन ठेकदारहरूलाई।
ए हजुर हजुर
र यो दुईवटा ठेकदारको, बागलुङ बजारदेखि बिउ बलडाँडा एउटा ठेकदारको, बिउ बलडाँडादेखि घोडाबानी भन्छ माथि चाहिँ ब्यारेक छ धुरीमा, त्यहाँसम्म अर्को ठेकदारको।
हजुर हजुर।
यो चाहिँ ठेकदारको कमजोरीको कारणले नभएको।
र यो उपल्लो साइडमा अहिले चाहिँ नयाँ ठेकदार चाहिँ गत वर्षदेखि सुरु गरेको छ, त्यसले काम अलिअलि गर्न चाहिँ सुरु लागेको।
यहाँको ठेकदार चाहिँ स्थानीय नै हो कि बाहिरदेखि आउने हो?
होइन, बाहिरदेखि नै हो।
ए, अनि यहाँको चाहिँ कुन पार्टीको मेयर हुनुहुन्छ?
यहाँ नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष।
ए, गाउँपालिका अध्यक्ष। हजुर। ए, त्यही त, देशको स्थिति यस्तो छ होइन दाजु?
माथितिर नेताहरूले अलिक त देशको लागि सोच्दैनन् कि, व्यक्तिगत स्वार्थमा चाहिँ लागे चाहिँ नेताहरू, त्यसले देशको माया भएन, त्यसलाई चाहिँ कङ्गाल बनायो कि।
हजुर। अब चाहिँ यो हो हो, देशको लागि सोचेनन् होइन। अनि तपाईँले सामाजिक सञ्जालहरू कतिको हेर्नुहुन्छ?
हेरिन्छ अलिअलि।
हो।
हजुर,
अनि कस्तो खालको चाहिँ नेता आए हाम्रो देश बन्छ जस्तो लाग्छ त दाजु?
जसलाई चाहिँ अलिकति देशको माया होस्, जनताप्रति माया होस्, व्यक्तिगत रूपमा चाहिँ कमाउन नखोजोस् कि।
हजुर हजुर। यहाँ त व्यक्तिगत स्वार्थमै चाहिँ नेताहरू डुबे कि,
है।
त्यस कारणले चाहिँ देश चाहिँ बनाउन सकेन।
बालेन शाहहरू जस्तो आयो भने चाहिँ देश बन्छ?
एकदम।
चिन्नुहुन्छ नि बालेन शाहलाई?
हजुर, चिनिन्छ।
धरानका मेयरलाई हर्क साम्पाङ?
हजुर, चिनिहाल्छ।
ए हजुर। उहाँहरूले गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, ठिकै छ। अब उहाँ त अब आफै चाहिँ गर्नुहुन्छ, त्यो त सम्भव चाहिँ अलिक कमै हो।
हजुर।
त्यो गर्ने भन्ने कुरा गराउने हो।
हो, गराउने। आफैले काम गरेको चाहिँ राम्रो होइन?
होइन, राम्रो त राम्रो हो, त्यो त अब भ्याउनु पऱ्यो नि त। अब मेयर भइसकेपछि त सबै काम भ्याउनु पऱ्यो नि त।
भ्याइराख्नु भएको छ नि त अहिलेसम्म त।
भ्याउनु त भ्याउनु भएको छ, तर सबैलाई नसमेट्दाखेरि अलिक गाह्रो छ उहाँलाई काम गर्न चाहिँ एक्लै।
उहाँ चाहिँ अब स्वतन्त्रबाट आउनुभएको होइन, अरू दलबाट आएको।
अँ
अनि दलहरूले त यसरी ठेकापट्टा लाएर खानुपर्छ भन्छ होइन, उहाँले चाहिँ होइन आफै गर्नुपर्छ भन्ने खालको हुन्छ होइन।
अँ हो, अँ एकदम।
अब ठेका लायो भने 10 किलोमिटर बन्छ भने बाटो होइन, श्रमदानबाट त 20 किलोमिटर बन्यो नि त।
अँ भन्छ।
अनि त्यो चाहिँ कसलाई फाइदा भयो त? राज्यलाई फाइदा भएन र?
राज्यलाई फाइदा, राज्यलाई फाइदा हो।
अनि हो यसरी नै अब।
त्यो त एकदम ठिक हो।
हजुर हजुर।
तर चाहिँ जस्तै बालेनजीले काठमाडौँ।
यो चाहिँ छापाखाना रहेछ, यहाँ चाहिँ प्रिन्ट गर्नु हुँदो रहेछ।
खोइ त यो छुटाउने पनि लामै।
तपाईँले चाहिँ धरानको मेयरलाई चिन्नुहुन्छ?
हर्क साम्पाङलाई प्रत्यक्ष नदेखे पनि चिनजान चाहिँ छ।
हजुर। ए, कहाँमा केमा देख्नुभएको?
अप्रत्यक्ष उहाँलाई चाहिँ त्यसको
कस्तो लाग्छ त उहाँको कामहरू चाहिँ
उहाँ त एकदम देशकै एक नम्बर नेता हो।
है? त्यसो अनि त्यसरी नै देश बन्छ त?
त्यस्तो नेता त कहाँ छ भन्न सक्छ उहाँको हातमा पऱ्यो भने।
हजुर। हर्क साम्पाङलाई चाहिँ के बन्नेको देख्न चाहनुहुन्छ त देशको?
उहाँलाई त सिधै प्रधानमन्त्री।
प्रधानमन्त्री देख्न चाहनुहुन्छ है?
अनि
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम भवेन्द्र बराल, ढोरपाटन नगरपालिका
अनि यो ठाउँको नाम पनि भनिदिनुहोस्।
1, बुर्तिबाङ, बागलुङ।
बागलुङ है। ल, बागलुङको मान्छेले पनि हाम्रो धरानका मेयर हर्क साम्पाङ सरलाई चिन्नुहुँदो रहेछ।
हजुर, उहाँलाई त हाम्रो फुल्ली सपोर्ट छ, उहाँलाई हाम्रो फुल्ली सपोर्ट रहनेछ।
हजुर। मैले सुनेको थिएँ आज बागलुङमा धेरै समर्थकहरू हुनुहुन्छ, उहाँहरूको भिडियो बनाउनु होला भन्ने कुरा आयो कि, त्यही भएर मैले कतिको चिन्नुहुन्छ भनेर।
ल ठिक छ, उहाँलाई पनि देखाइदिनु होला।
हजुर हुन्छ। मलाई चाहिँ नि पार्टीको मान्छेहरूले धेरै विरोध गर्छन् नि,
त्यो त अब त्यस्तै त हो, अहिले देशमा बिगार्ने चाहिँ पार्टीको मान्छेले त हो, देश बिगारेकै त्यसले हो।
देश बिगारेको है। अब जनताहरू चाहिँ कसको पछाडि हिँड्यो भने चाहिँ सुख पाउला त?
मान्छे सबैले स्वतन्त्र हुनै पर्छ, जरुरी छ यो।
अँ
देशव्यापी रूपमा मान्छे स्वतन्त्र नभएसम्म देश पनि रहन्न, नेपाल पनि रहन्न, मान्छे दुःख पनि पाउँछन्, दुःख त पाइरहन्, अझ पाउँछन्।
हजुर हजुर। ल धन्यवाद है तपाईँलाई।
हजुर, thank you.
हामी चाहिँ ढोरपाटनको कच्ची यात्रामा लागिसकेको छौँ होइन। ढोरपाटन चाहिँ अब यहाँबाट लगभग 32 किलोमिटरको हाम्रो कच्ची यात्रा हुन्छ होइन। अब यहाँ उँभो चाहिँ अब प्रायः सबै Bolero double cab four wheel use गरेको पाइराखेको छ। अब यहाँबाट उँभो म जाँदैछु होइन। अब जहाँसम्म म लान सक्छु त्यहाँसम्म चाहिँ म जान्छु गाइज होइन। अनि त्यहाँ त्यो जानु नसक्ने ठाउँमा चाहिँ ठ्याक्कसँग त्यहाँ घर हेरेर बसिन्छ। अनि यहाँबाट जानु सकेन भने चाहिँ अनि यहीँको फोर व्हिल गाडीहरू लिएर हामी जाने सल्लाह भइरहेको छ होइन। बाटो चाहिँ अलिक कठिनाइ नै छ होइन, तर पनि अहिलेसम्म गएको ठाउँहरूमा चाहिँ सबै ठाउँमा आरामदायीसँगै पुगेको छ। लक्ष्य छ हामीलाई पनि ढोरपाटन पनि हामी आराम कुशलसँगै पुग्छौँ, कुनै दुःख दुविधाहरू नहोला भन्दै हामी अगाडि बढिरहेका छौँ है। रमाइलो छ यात्रा, अहिलेसम्मको यात्रामा कुनै त्यस्तो उयो छैन। बाटो चाहिँ अलिक खराबै हो हुनु चाहिँ होइन, तर पानी परेको छैन।
मौसम एकदमै रमाइलो छ होइन। सबैजना तपाईँहरू पनि हाम्रै नेपालकै टुरिज्म क्षेत्रहरू घुम्न आउनुहोला, हामी जस्तै रमाइलो गर्दै मजाले। रात्रिको समयमा पऱ्यो यो होइन अफ रोड चाहिँ, तर केही छैन, हामी हाँस्दै खेल्दै मजाले गइरहेको छौँ। गाइस बाटो चाहिँ यस्तो रहेछ, अहिलेसम्म चाहिँ ग्राभेल छ, यतिको बाटोलाई अप्ठ्यारो भन्न चाहिँ मिल्दैन।
मर्निङ साथीहरू, अहिले चाहिँ भने हामी चाहिँ अब ढोरपाटनतिर लाग्दैछौँ।
ल बस बस।
यो ठाउँको नाम के अरे?
द्वाल।
दुवाल भन्ने ठाउँबाट चाहिँ अब यहाँदेखि चाहिँ 4 किलोमिटर चाहिँ उकालो जानुपर्ने रहेछ। र हामीलाई चाहिँ हाम्रो नगर प्रहरी भाइ सरहरूले चाहिँ हामीलाई लिफ्ट गर्नुभएको छ। हाम्रो गाडी चाहिँ यहाँदेखि नजाने भएको हुनाले गर्दाखेरि अब हामी चाहिँ हाम्रो गाडी गलो अरे, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँहरूलाई हेल्प मागेर जाँदैछौँ उकालो।
गल्यो अरे हाम्रो गाडी भन्नु न,
ल त्यो के हो?
द्वाल खोला हो।
यसरी जाँदैछौँ है हामी। हाम्रो यात्रा रमाइलो छ। गाइजहरू कस्तो छ त यात्रा?
एकदम रमाइलो भइरहेछ।
है कमला दिदी, यात्रा कस्तो छ?
होइन, हिँड्दा झन् मजा आउँछ। उकालोमा हिँड्दा झन् मजा आउँछ।
अब
खानु मन लागेन त्यहाँ सुत्दिन्छु त्यहीँ।
लगभग 1 घन्टा पछाडि चाहिँ हाम्रो 13 नम्बर पैदल यात्रा हुनेछ।
पैदल यात्रा हुन्छ अनि पानी पनि परिराख्नु भएको छ।
गाइस रोकिँदै पर्दै
रोकिँदै पर्दैछ। हाम्रो लड्का भाइ, हाम्रो रोशन भाइ चाहिँ घमक्क परेर बसिराख्नु भएको छ।
उयो चाहिँ हिँड्दिनँ पनि भनिदिन्छु है।
म त मन पर्ने।
त्यो हामी चाहिँ यहाँसम्म गाडीमा आयौँ। यहाँ हाम्रो नगरपालिकाको गाडी रहेछ, हेल्प गर्नुभयो सरहरूले। र यस्तो छ बाटो चाहिँ होइन। अब यहाँदेखि चाहिँ हामी फेरि अब यहाँदेखि उकालो चाहिँ ढोरपाटन पुग्ने हो। अब उकालो लाग्न लागेको छौँ। यहाँ दिदीबहिनीहरू पनि हिँड्नु हुँदैछ सबैजना, गाडी पनि आयो। सबैजनालाई बाई बाई है ल, thank you so much, ल बाई बाई। हुन्छ, हामी चाहिँ यस्तो उकालो हिँड्दैछौँ चट्ट लाएर। यसरी रेनकोट ओढेर हिँड्नुपर्ने रहेछ।
मिरे मिरे साँझमा सिमसिमे पानी सोरै त गयो।
रुकुमको ल हाम्रो दाजुको
त्यो भाइ त कता गयो त्यो दाजु?
ए
ओइ त्यो भाइ त छैन त अनि।
यो उहिले उहिले यसरी यो झक भन्छौँ हामी, के भन्छ यहाँ चाहिँ तपाईँहरू?
तपाईँहरू पनि ढोरपाटन हिँडेको?
पेरुङ्गो भन्नुहुन्छ?
गाँजाली पर्खिनै छौँ है।
ए
हामी त इलामबाट।
हो,
यो मैले बुनेको दुइटै,
कसरी बेच्नुहुन्छ यो चाहिँ?
यसको 300 पर्छ, 400।
ए 300-400 है। ल माथि बुनेर बेच्नु लानुभएको बाटो यस्तो छ साथीहरू। ढोरपाटन जाने हिँडेर जाने बाटो यो रहेछ। ल हेर्नुहोस्, यो फुलहरू चाहिँ फुलिसकेको है।
हजुर,
कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
तल सुकुरदुङबाट।
के जानुभएको थियो कि त्यहीँ?
हिजो गएको साग छर्न।
ए अनि यहाँ माथि पनि बस्नुहुन्छ, तल पनि बस्नुहुन्छ?
हजुर, ढोरपाटन छ, तल पनि
ढोरपाटनमा चाहिँ के छ तपाईँको होटेल?
छैन, घरासी।
ए हजुर दिदी,
आज नजानु अरे, हुनु पनि ठिकै हो, यहाँ पनि थाकेको हुन्छ हो।
शरीर थाक्यो, लेट लागेको समस्या हुन्छ।
भोलि बिहानै जाने।
ल
हो, भोलि 4-5 बजे जाने।
अनि फेरि भोलि नै झर्नु पर्यो, नबस्ने माथि।
तपाईँ बुकी जाने, म घोडा बनाउँछु,
बस्ने ठाउँ छैन रे बुक्कीमा।
त्यो त
घोडा छ मेरो, घोडा पनि जाम्ला।
ल
3000मा लगिदिनु न ल, 3000मा।
हजुर।
3000मा। यहाँ मैले चिम्फिन भेटेँ होइन, यो तर यो चिम्फिन चाहिँ भर्खर फुल्दै रहेछ।
सुरुका लान्छन् दाइ, त्यसोमा भन्नु न, हामी पनि कहाँबाट आएको।
यहाँ चाहिँ अब खोला तर्नु पर्ने रहेछ साथीहरू, यसरी।
उताबाट जान्छ के र यताबाट त मान्छे हिँड्ने छिटो हिँड्ने अब।
गाडीभन्दा छिटो पुग्ने हो?
हजुर, पुगिन्न गाडीभन्दा छिटो त।
ए ए अँ, यो चाहिँ छोटो बाटो हो, पैदल यात्रा।
अब छोटो बाटो भन्दा नि अब धन पैसा नहुने, अब हिँड्ने बाटो हो यो।
ए अँ ए अँ, तर माथिसम्मै गाडी चाहिँ जान्छ।
अब धन पैसा गाडीमै जान्छ।
ए हिँड्नु चाहिँ राम्रो हो नि त होइन र?
राम्रो हो के र, राम्रो त अब हुन छ।
अँ
अब पैसा हो नि, पैसामा चल्नुहुन्छ के र।
अनि हामीले त गाडी पाएनौँ नि त, अनि एकछिन बसेको भए पाउँछ त्यहाँ गाडी?
तपाईँहरू अलि छिटै हिँड्नुभयो, अलि अहिले आउँछ गाडी।
ए त्यही भएर रहेछ, हामीलाई चाहिँ त्यो नगरपालिकाको गाडीले ल्याइदियो क्या त्यहाँसम्म, अनि त्यहीँ छोडिदिएर यताबाट।
हजुर पाइन्छ गाडी त।
ए
तपाईँहरू अलि छिटो अगाडि हिँड्नुभयो, त्यो बेला समयमा पाइन्छ, बेला बेला पाइन्न।
अँ ए ए अँ
हजुर दुःखमा आजकल त त्यति भारीहरू बोकिन्न। पहिला मान त यहाँ कति 15 पाथी आलु बोकेर फाँचम बोकेर हिँड्थ्यौँ के र, आजकल त त्यही हल्का फुल्का थोरै बोकेर हिँड्ने।
अँ अनि
गाह्रो छ म्याडम, गाह्रो यहाँ त, यो ठाउँमा त हामीलाई।
है म पनि यस्तै ठाउँमा जन्मेको हो नि त, म यस्तै गाउँमा जन्मेर हुर्केको, त्यही भएर म हिँड्नु सकिरहेको छु तपाईँ सँगसँगै होइन?
हजुर हजुर तपाईँ तगडा हिँड्नु हुँदैछ।
अँ अँ हामीले पहिला जसरी काम गर्थ्यौँ नि त्यसरी काम नगरेर अहिलेका मान्छेहरू बिग्रे नि त होइन?
हजुर हो।
रोग लाग्छ काम नगर्ने।
रोगी भए होइन?
हजुर,
हामी अब भारी पनि बोकेको बोकेकै हो, काम नि गरेको गरेकै, हामीलाई त्यति रोगले चेप्दैन। यी हामी यस्तो दुब्लो छौँ, तपाईँहरू यस्तो मोटी हुनुहुन्छ।
हो अँ हामी अलिक सहरमा बस्ने भयौँ नि त।
तपाईँ यस्तो म्याडम, यो कारण के भन्दा अब यो काम गर्ने र बस्ने धेरै उ हुनेछ के,
अँ फरक है।
शरीरको खुन खेल्न पाउने रहेनछ, नसा दुख्ने रहेछ, घुँडा दुख्ने रहेछ,
अँ ए ढाड दुख्ने।
ढाड दुख्ने। हामी अब बस्दा दुख्छ, हिँड्दा दुख्दैन, हाम्रो त्यस्तो छ।
अँ हो
काम गर्ने भने बिमार हुन्छ।
होइन अब हामी त्यति रोगी पनि हुन्नौँ के, हामी ढोरपाटनको मान्छे।
है।
हजुर
यहाँ चाहिँ अर्ग्यानिक नै कुराहरू खाने गर्नुहुन्छ है?
यहाँ त अब कोलीको धिरो खाइन्छ, घाउको धिरो खाइन्छ, आलु खाने,
आलु
गाउँको पिठो किन्न पाउँछ
आँटो खाइन्छ। हजुर आज अलि पछि हो, ऊ बेला हो के र
त?
वैशाख
वैशाख बेला।
अहिले चाहिँ के खाने कुरा पाउँछ त तपाईँहरूकोमा?
आलु पाइन्छ, भात
अब
दाल भात खाने
तपाईँकोमा आलु छ बेच्ने?
घर आलु अब छ के र ढोरपाटन।
मसँग छ आलु
कस्तो खालको?
हजुर
लाम्चो खालको आलु छ?
150 पाथीलाई 150 मसुनी छ,
हजुर
लाम्चो खालको 150 भनेको एक पाथीमा कति जान्छ?
राम्रो छ। एक पाथीमा 7 माना
अँ सातमा
3 किलो जान्छ, 4 किलो जान्छ,
3 किलो 3.5 किलो जान्छ।
है। ए अँ
4 किलै जान्छ होला।
हामीले तल बसेकोमै भन्यौँ नि त फेरि,
मसँग छ आलु, त्यही हो मेरो, त्यही मुनि हो घर मेरो आलुहरू।
हामी बसेको होटल थियो मुनतिर।
हजुर हामी त्यहाँ भेट भयो नि, त्यहाँभन्दा अलिक पारी उता हो मेरो, नजिकै बाटै पनि छ।
ए अँ अब बोकेर फेरि तलसम्म कसले झारिदिने है?
होइन म्याडम, अब गाडीमा आउनुहुन्छ तपाईँहरू?
हाम्रो गाडी त तल छोडेर आएको नि, यता जाँदैन भनेर।
ओहो त्यो गाह्रो भयो है त्यो, नै त तपाईँकै गाडीमा
अँ
राम्रो हुन्थ्यो।
हाम्रो गाडी जाँदैन भन्नु नि त त्यहाँ प्रहरी भाइहरूले,
ढोरपाटनसम्म तपाईँ गाडी।
हजुर
अनि त्यहीँ छोडिराखेर उनीहरूको गाडीमा हामीलाई ल्याइदिएको।
हजुर नै त ढोरपाटनसम्म त कहिले
अब एकछिन एक घन्टामा त पुग्छौँ, एक घन्टा हेर्दै हेर्दै।
अँ होइन, यो प्राकृतिकसँग यसो है हेर्दै हेर्दै जानु कस्तो रमाइलो भइरहेको छ।
हाम्रो राम्रो ठाउँ छ ढोरपाटन म्याडम, सबैभन्दा एउटा हाम्रो धुरी दाँदाल गर्दा हो, नत्र तराई जस्तो छ।
अँ हो हो हो
यो त लेक हो, मुस्ताङको भाइ हो, मुस्ताङसितै वरिपरि पर्छ पर्छ हिउँ,
यो है यहाँ हिउँ पनि पर्छ?
लास्टै हिउँ पर्छ म्याडम,
मान्छे मान्छे पर्छ, यो हामीलाई डुबाउँछ
हिउँमा त हामी आउनु सक्दैनौँ होला है।
सकिन।
अहिले धेरै पर्दैन,
बाटोमा त आइन्छ, गाडीमा त आइन्छ,
अँ
पहिलामा यति यति हिउँ पर्थ्यो म्याडम,
गाडीमा आइन्छ।
अँ
कम्मर कम्मर हिउँ पर्थ्यो। अहिले त धेरै भयो नि।
मलाई डुबाउँथ्यो, मलाई मेरो मलाई डुबाउँथ्यो र
मामा पहिला हो नि, म डुबाउँथ्यो।
तपाईँहरू बिराम हुँदाखेरि कहाँ जानुहुन्छ अनि?
हामी बुर्तिबाङ, पाल्पा,
बुर्तिबाङ जान्छौँ, पाल्पा मिसन अस्पतालमा जान्छौँ,
उहाँ भैरवा,
काठमाडौँ पोखरा
ए अँ भैरवतिर पनि आउनुहुन्छ है?
पोखरा जान्छौँ।
जान्छौँ, भैरवातिर जान्छौँ।
ए अँ
जति आवश्यक भए त झन् जानु पर्यो, ज्यानको लागि बचाउनु पर्यो।
ए यहाँ कतिको जडीबुटीहरू पाउँछ यो जङ्गलमा?
जडीबुटी त यहाँ त अब सबै जडीबुटी चाहिँ छ म्याडम।
चिन्दिनँ कौन जडीबुटी हो कौन,
अब हामीले त्यति चिन्न सक्दैनौँ, नत्र यो सबै यिनी जडीबुटी चाहिँ पर्छ।
हो हो,
सबै जडीबुटी,
हामीलाई थाहा छैन, डाक्टरलाई थाहा हुन्छ।
सबै जडीबुटी पाइन्छ यहाँ।
मैले त दुई तिनवटा चिनिसकेँ।
हजुर हजुर,
यो जडीबुटी चाहिँ हो यी।
त्यो चाहिँ के को लागि हो?
त्यो हात काटेको दबाई हुन्छ।
योलाई के हो, जब काटो यो बाहिरै मानिर घाले पनि एकदम दबाई हुन्छ, दबाई हुन्छ म्याडम।
दबाई हुन्छ है।
यो
यो हाम्रो गर्मी महिनामा त हुँदैन होला, गर्मी ठाउँमा त है।
हजुर। अब यहीँमै यहीँ कति दबाई यहीँ छ, हामीले चिन्न सक्दैनौँ के। अब यो सबै कुरा यो जडीबुटी सबै दबाई हुने छ। यो दबाई हुन्छ,
त्यो चाहिँ के को दबाई हो? यो चाहिँ
यो
के को दबाई हो? यसको यो ऊ चाहिँ दाना चाहिँ फक्क फुल्छ, फुट्छ यो।
हजुर दबाई यो सबै हो, हामीले चिन्न नसकिरो,
हो हो,
सबै दबाई हुन्छ।
जडीबुटीहरू नेपालमै छ हेर्नुहोस् साथी।
यो त झन् के हो, मरमल हो मामा,
होइन होइन मरमत हो।
यो होइन।
तपाईँहरू अनि यहाँ के के पाल्नुहुन्छ त?
मेरो दुईवटा घोडा छन्, गाई छ, गोरु छ।
तपाईँले घोडा गर्नु जानुभएको?
घोडा मेरो दुईवटा घोडा छन् चढ्ने। मेरो घोडा अब छोरा दुई भाइ विदेश छन्, म 53 वर्ष भएँ, एउटा साउदी एउटा कतार।
ए कुन देशमा छ छोराहरू? 53 वर्ष पुग्नुभएको तपाईँ?
म त 53 वर्ष भएँ।
अनि छोराहरूको कमाइले पुग्दैन खाना?
हल्का हल्का पठाइदिन्छन्, पुग्छ अलिअलि।
ए ए यहाँ लाली गुराँसहरू पनि फुल्दो रहेछ है।
हुन्छ
पछि ऊ बेला जेठ बेला फुल्छ, वैशाख जेठ बेला।
वैशाखतिर। ए हामी ढोरपाटन पुग्ने यत्तिकै उकालो हो।
सबै यस्तै हो म्याडम, उकालै छ।
यो लोट सल्लाह होइन दिदी?
यो झम
होइन ऊ हरकातो,
झम भन्नुहुन्छ तपाईँहरू? हजुर,
झम झम भन्दैन न के यहाँका
हरकातो हरकातो, यसको डाँडा चिया खान्छन्,
चिया खान्छ होइन?
खान्न।
हो हो, लोट सल्लाह भन्छौँ हामी चाहिँ।
हरकातो हो के त्यो झमन हरकातो के
यसले चाहिँ क्यान्सर निको हुन्छ, यसले चाहिँ यसको चिया खान्छ हो।
चिया खाने हरकातो के, यसको रातो हुन्छ चिया त्यो त भाग्छ।
ल यहाँ तल ढेँडो दुईवटा।
ओ सेते
यहाँ के के जनावरहरू पाउँछ? उहाँ ढेँडो
राते
यहाँ त सबै हो म्याडम।
हेर्नुहोस् है साथीहरू।
राते हुन्छ।
अघि तल राते चढ्दै थियो।
हो।
यहाँ बनियोल हुन्छ, घोरल हुन्छ, सबै मृग हुन्छ।
ओहो
ल कस्तो रमाइलो। ल हेर्नुहोस्।
ओहो, खुट्टाले समात्ने रहेछ आमा, खुट्टाले समात्ने रहेछ ऊ।
यो हलहलै खानुहुन्न
हलले खान्छन् खान्छन्, तलको खान्छन्।
है?
यो ढोरपाटनको पनि जेठ बेला खाने रहेछन्।
ए
होइन मङ्सिरमा हो,
होइन मामा, जेठ बेलाको हो।
जेठतिरको मिठो हुन्छ है?
हजुर, यहाँ फेरि मङ्सिर बेलाको, तल
ए
मङ्सिरमा खान्छ।
तल मङ्सिरको हो। सबै चिज खाने।
ल कुरा गर्दै गर्दै हिँड्दा कस्तो आनन्द आयो त है। त्यति उकालो रहेन रहेछ नि त है।
हजुर, यस्तै यस्तै हो।
अब एउटा त के छ त्यस्तै छ। अब एकछिन तिमीलाई आनन्द गर्छ। आएर हेर म।
आउँदैन त नि है।
अहिले कतिखेर आउनुहुन्छ?
तपाईँलाई नभेटेको भए त म एक्लै हुने थिएछु नि है।
हजुर, तपाईँ तक्रा हिँड्नुहुनेछ।
हो,
हजुर
तकरा हिँडेँ म।
हजुर,
यो फुलको नाम चाहिँ के हो? यसलाई के फुल भन्छ?
बिजौरी फुल, बिजौरी फुल।
ए यस पाटनमा?
अझाल त कोही कोही ठाउँ छ।
ए है।
जय म्याडम। हजुर, अब बेहुलाले यहाँबाट
ल म चाहिँ दिदीसँग गफ गर्दै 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 आएँ। हाम्रो साथीहरू अझै तलै छ, आधी बाटोमा आइसकेको छैन उनीहरू।
तपाईँ धेरै माथि आउनु भएको छ साथीभन्दा।
हो हो, म तकरा रहेछ है।
हजुर, तपाईँ तक्रा हुनुहुन्छ।
आया हो। अनि उहाँको गाउँको एकजना बहिनी चाहिँ गायिका छ अरे, त्यस्तै लाग्यो अरे भन्नुहुँदैछ उहाँको गफले।
कि जुमाया जस्तो लाग्यो तपाईँलाई।
ल
उहाँलाई त अर्कै भन्छन् भन्नलाई। यहाँ हाम्रो यहाँ गाउँमा बोलाउने तिजुमा।
घरमा बोलाउने नाम चाहिँ के हो? तिजु माया। त्यस्तै लाग्यो अरे के साथी। यहाँ चाहिँ लोट सल्लाह धेरै पाउने रहेछ।
टाङ्गे अब गाडी त्यताबाट,
ए गाडीबाट भेट्यो।
अब उताबाट आउँछ गाडी।
ल साथी, यहाँ जुगा आयो। मैले थाहा पाएँ, चिसो भयो कि जुगा।
चिसो थाहा भइहाल्छ उसले।
जुगादेखि डर लाग्दैन हौ, अर्को दिदी छ जुगादेखि डराउने।
मैले उहाँ भाइलाई भाइ जुगा लागेको छ भनिदिएको सिकाइदिएको त बुरुक बुरुक उमाल्नुहुन्थ्यो।
है। यो चाहिँ देउराली भन्ने ठाउँ। अनि यताबाट चाहिँ हामी हिँडेर आयौँ भने यताबाट चाहिँ गाडी आउँछ भन्नु, तर हाम्रो गाडी चाहिँ आउँदैन भनेर चाहिँ हामीले चाहिँ ल्याएनौँ।
आउँ त सबै घुम्न आउँ।
ढोरपाटन भन्ने ठाउँमा चाहिँ हामी दुईजना आइसक्यौँ, साथीहरू आउनै बाँकी छ। ल पानी परेर चाहिँ यस्तो हुस्सु लागिरहेको रहेछ आज। यहाँ उक्रेको भए कति राम्रो हुन्थ्यो है।
हजुर कति हेर्नु
यो चाहिँ यो भेडाको च्याङ्राको। ओहो
नाउर होला।
ल ढोरपाटनको। ल यहाँ चाहिँ ढोक्ने गर्नुभएको रहेछ नि। ल यहाँ लेखिदियो अब।
तपाईँहरू जाने यतै यतै भनिदिनु पर्छ के अरे, यतै हो।
यता यता राम, यता चाहिँ
उकी जाने नि यताबाट, त्यो त्यहाँबाट अहिले यता आउँछ कि फेरि।
ए ए अहिले चाहिँ हामी गण्डकी प्रदेश ढोरपाटन प्रवेश गरिसकेको छौँ।
तपाईँको माउ मारो भने पनि नि तपाईँको त्यो माउ मारे पनि जरिमाना तिर्नुपर्छ कि।
हामी चाहिँ ढोरपाटन क्षेत्रमा। यी गाडी आउने थिएछ त लट्टु।
आउँदैन थियो हौ,
आउँथ्यो अरे हौ गाडी।
हामी ढोरपाटन पुग्ने
टु will त आउँदैन हौ दिदी।
खै त्यहाँ भाइले पनि आउँथ्यो भन्दै थियो, दुःख सुख आउँथ्यो।
अवस्था हाम्रो है। उहाँले हामीलाई एकछिनमा एउटा कुनै कहानी सुनाउनुहुन्छ होइन। अहिले चाहिँ हामी यो युट्युबको लागि हाम्रो कुन्तुले चाहिँ युट्युब च्यानल पनि चलाउँछिन् होइन, त्यही भएर यहाँ हामी सपोर्ट गरिरहेछौँ।
हेर कुन्तु मसँग दाम छैन, दाम नबसी यहाँ त काम छैन, एउटा फोटो खिच।
ढोरपाटन घुम्न आएको रमाइलो भएको छ होइन दाजु?
यताको पनि निकाल्ने
होइन त दाइ, दाइको त कति आइसकेछ।
हजुर म अब टोपी निकाल्न पर्छ।
ओहो टोपी निकाल्ने है हो।
म इलाममा फोटो हेरिसकेँ तपाईँको फोटो।
तपाईँको कतिहरू।
यही फुलहरू भनेको यो नागाले हानेर मारेर ज्यान जाँदैन फोकटमा।
हामी चाहिँ ढोरपाटन आइसकेको छौँ। यसरी चाहिँ अहिले चाहिँ हुस्सु लागिरहेको छ। यहाँको मौसम चाहिँ घरि घाम लाग्ने घरि पानी पर्ने भइरहेको छ।
ए हुस्सु पो आयो,
अनि हामीले जुन तरिकाले देख्छौँ नि फेसबुकतिर युट्युबतिर, त्यो चाहिँ ड्रोन क्यामेराले खिच्दाखेरि चाहिँ माथिदेखि चाहिँ राम्रो देखिने त्यस्तो हुन्छ, नझुक्किनु होला है साथीहरू।
यो त अनि मधेस जति नै प्लेन रहेछ त हौ।
तर यहाँ आउँदा चाहिँ जेठदेखि असार 15सम्म आउदा चाहिँ एकदमै फुलहरू फुलेको हुँदो रहेछ। असार 15 भन्दा पनि साउनभरि चाहिँ असारभरिमा चाहिँ आइसक्दा चाहिँ यहाँ एकदमै कति खाले फुल फुल्छ दाजु यहाँ?
साउनको पहिलो हप्ता
यहाँ त 50औँ आइटम
50औँ आइटमको चाहिँ फुलहरू फुल्छ अरे। अहिले चाहिँ झरिसकेको रहेछ फुलहरू, तर पनि हामी चाहिँ
हजुर पनि छ नि त हेर्नु।
देखिएको चाहिँ त्यो झन्डा भएको चाहिँ के मन्दिर अरे?
यो उत्तर गङ्गा बराह थान हो होइन।
हजुर हजुर हजुर।
यो चाहिँ यो उत्तर बगेर चाहिँ मिसिएको भएको कारणले गर्दा यसलाई उत्तर गङ्गा खोला भन्छ होइन।
ए हजुर, यो खोला बगेको चाहिँ उत्तराखण्ड खोला।
हजुर, यहाँ चाहिँ रक्षाबन्धनको दिन, जनपूर्णिमा रक्षाबन्धनको दिन यहाँ चाहिँ कम्तीमा पनि 1000, 800, 900सम्म भेडाको पाठो काटिन्छ यहाँ।
हजुर हजुर। ए यहाँ भेडा।
हजुर, यहाँ चाहिँ एकदमै टाढा टाढाबाट चाहिँ एकदमै अन्य जिल्लाहरूबाट पनि एकदम भक्तजनहरू, दर्शकहरू एकदम पूजापाठका लागि धेरै नै आउँछन् कि यहाँ।
हजुर हजुर।
यहाँ चाहिँ र त्यसपछि फेरि एउटा जेठासी पूर्णिमा पनि यहाँ चाहिँ 400-500 भेडा काटिन्छ। वर्षमा 1400-1500 भेडाको पाठा काटिन्छ कि। यहाँ चाहिँ एकदमै धार्मिक एउटा आस्थाको केन्द्र बनेको छ होइन।
हजुर।
अनि चाहिँ यहाँ चाहिँ तपाईँको वर माग्छन्, अनि कसैले छोराको वर माग्छ, छोरीको वर माग्छ, बच्चा नभएकाले पनि फेरि आएर वर मागेर बच्चा भएको भन्ने कुरा पनि सुनाउँछन् कि।
ए हजुर हजुर।
त्यस्ता त्यस्ती चाहिँ यहाँ चाहिँ एउटा त्यो कारणले गर्दा यो प्रख्यातै छ कि यहाँको ढोरपाटनको एउटा चाहिँ उत्तर गङ्गा मन्दिर।
यो मन्दिर है ढोरपाटनको यो मन्दिर चाहिँ।
हजुर हजुर, यहाँ
अनि दाइ अब तपाईँ त यहाँ स्थानीय हुनुहुन्छ होइन, ठ्याक्कै भनिदिनुहोस् न यो ठाउँ चाहिँ आउँदाखेरि चाहिँ कुन समयमा चाहिँ आउँदा राम्रो हुन्छ, महिनामा चाहिँ?
हजुर, यो चाहिँ तपाईँको जेठको अन्तिमतिर आउँदाखेरि एकदमै राम्रो हुन्छ। त्यति बेला चाहिँ यहाँको यो पाटनमा फुलहरू फुलेको हुन्छ होइन, हराभरा हुन्छ एकदमै। त्यति बेला चाहिँ मौसम पनि सफा हुन्छ।
यस्तो हुस्सुहरू यस्ता कुहिरोहरू लागेको हुँदैन।
हजुर।
त्यति बेला आउँदा बाटोहरू पनि राम्रो हुन्छ। अहिले बर्खायाममा चाहिँ बाढी पहिरो जाने, बाटोहरू पनि त्यस्तै मा समस्या हुने होइन।
ए हजुर हजुर।
अहिले चाहिँ
यहाँ चाहिँ कति प्रकारको फुलहरू चाहिँ फुल्छ दाइ?
यहाँ चाहिँ पचासौँ आइटमका फुलहरू फुल्छन् हेर्नुहोस्, अब रङ्गी बिरङ्गी नै हुन्छ हेर्नुहोस्।
हजुर हजुर। यहाँको मुख्य आय स्रोत चाहिँ के त यहाँ जनताहरूको चाहिँ?
यहाँको मुख्य आय स्रोत भनेको अब हाम्रो मेन गरी चाहिँ आलु उत्पादन हुन्छ। हेर्नुहोस्, हाम्रो आलु खेती गर्छौँ, स्याउ खेती, अनि भेडा पालन, भैँसी पालन होइन, गाई पालन, अब यस्ता यस्तै नै अब होइन, कृषि नै हो।
ए हजुर। ए हजुर। यो चाहिँ ढोरपाटन गाउँपालिका पर्यो, वडा नम्बर 9 रहेछ होइन?
यो ढोर होइन, यो ढोरपाटन नगरपालिका हो।
हजुर हजुर।
यो वडा नम्बर 9 भित्र पर्छ।
9 भित्र पर्यो। यहाँदेखि उता चाहिँ यो अन्तिम वडा, त्यहाँदेखि उता चाहिँ
उता तपाईँको निसीखोला गाउँपालिकाकोले छोएको छ अलिकता, त्यसपछि अब रुकुमको जिल्लाको सिमानासँग जोडिएको छ यो जिल्ला।
हजुर। ए जोडिएको।
हजुर,
हजुर हुन्छ दाइ। अनि यहाँको उत्पादन गरेको आलुहरू चाहिँ कहाँ लानुहुन्छ त दाजु?
पहिले त हामीले चाहिँ मान्छेले नै बोकेर अनि चाहिँ घोडाले खच्चरले बोकेर चाहिँ अब तल तल सहर बजारमा लगेर बेच्थ्यौँ।
हजुर
अहिले चाहिँ मोटर बाटो आइसकेपछि
फाइनल्ली ढोरपाटन आइपुगेको
हजुर।
अब गाडीमा चाहिँ ट्र्याक्टरहरूले व्यापारीहरूले वहीँ कृषकहरूको घर दैलोमै गएर खरिद्छन्।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर नेपालको झन्डा लहरेर फरफराइरहेको छ। जय नेपाल।
ए अँ अँ।
अहिले चाहिँ त्यस्तो बोक्न धेरै पर्दैन।
अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पाखाहरू गर्दछ, तर यहाँ
कतिको महँगो छ त दाइ यतातिर? हजुर।
आलु अब उत्पादनमा भर पर्छ। अब धेरै फल्दा अब यहाँ चाहिँ पाथीबाट बेच्ने चलन छ।
ए हजुर हजुर।
अब 100 रुपियाँ पाथी।
ए हजुर
अहिले चाहिँ ढोरपाटनमा आलु खासै फलेको छैन।
हजुर।
अब अहिले चाहिँ बल्ल निकाल्ने सिजन छ कि बुट्टाबाट।
आलु निकाल्ने।
हजुर, अहिले अब कति रेट बस्छ त्यो 150 सम्म हुन्छ कि भन्ने आशा छ कि।
ए हजुर। ए हजुर हजुर। ल। ए अँ। यहाँनिर चाहिँ अहिले यो फुलहरू चाहिँ रहेन रहेछ पाखामा होइन दाइ?
हजुर, अलिअलि त छन् अझै पनि, तर जति हुन पर्ने थियो त्यो चाहिँ अहिले कोही सुकेर गए होइन, कोही गरेर गए, त्यही नै त भने यो अहिले त्यो अगाडि देखेछ नि, त्यहाँ पुरै तपाईँको रङ्गी बिरङ्गी नै हुन्छ कि, एकदम एउटा प्राकृतिकले दिएको यस्तो एउटा सिनै के त्यसलाई त्यो के सिनै बनाए बराबर जस्तो देखिन्छ कि देखिन्थ्यो।
हजुर, ऊ अलिअलि चाहिँ देखिँदैछ। सक्यो, सुकेर गए। हजुर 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 हजुर। हो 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 हो।
अहिले त्यो छैन, तर त्यो चाहिँ वर्षमा एकचोटि जेठदेखि अन्तिम र असार महिनामा चाहिँ हुन्छ त्यो।
हजुर। असार महिना, असारको पनि 15तिर आउँदा चाहिँ राम्रो हुने रहेछ।
हजुर, राम्रो हुन्छ, राम्रो हुन्छ।
यतिखेर हामी चाहिँ अलिक गलत टाइममा आएछौँ होइन दाइ?
हजुर, गलत टाइम भन्दा त फुल हेर्नको लागि हो, नै त भने अब आउने कुरा त अब समय सबै नै राम्रै हो, अब आउने कुरा होइन, घुम्ने कुरामा।
फुल हेर्नको लागि चाहिँ। हजुर हजुर। ए हुन्छ। हजुर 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 हजुर। यो के फलेको दाइ? यो खाने हो उयो रातो? हजुर।
यो चाहिँ खुर्पेटो हुँदाखेरि चाहिँ हामीले खान्थ्यौँ।
खानुहुन्थ्यो? हजुर।
हजुर, पहिले खान्थ्यौँ। हेर्नुहोस्, यो चाहिँ चराचुरुङ्गीले
अँ। के हुन्छ दाइ, अमिलो हुन्छ यो?
हल्का अमिलो हुन्छ, गुलियो गुलियो पनि हुन्छ।
ए अँ अँ। ल साथी हो, यो खान्छु खान्छु, हुन्छ।
ल खाइदिनु नि, मैले खाएँ, केही पनि हुन्न, केही पनि हुन्न, खानु।
ए खानुभयो है? ए यसलाई के भन्नुहुन्छ तपाईँहरू?
हामीले यसलाई चाहिँ एउटा हामीले अर्दाको काँडा भन्छौँ।
अर्दाको काँडा?
हजुर, तर हामीले चाहिँ यसको पहिले त्यो नरम हुँदा
ए अँ। हजुर। डन्ठी खानुहुन्छ?
यसलाई चाहिँ काटेर चाहिँ यसको बाहिर खोल फालेर यस्तै चैँचौँ खाए जस्तो कि खाइन्छ।
हजुर हजुर
अनि चाहिँ तपाईँको यसको जरा हुन्छ नि, जरा चाहिँ यसो पिले बिमार जन्डिस भएका बच्चाहरूलाई पनि मान्छेलाई पनि तपाईँको यसलाई चाहिँ राम्रोसँग जरालाई सफा गरेर तपाईँको पकाएर कुटेर चाहिँ पकाउने, अनि त्यसपछि यसको पानी खुवाउने गरिन्छ।
हजुर। चटनीको हुन्छ है काँडा यसको?
निको भएको ठाउँ पाइन्छ कि हेर्नुहोस्
ए हजुर हजुर, हुन्छ त।
यसको जडीबुटीबाट।
हामी चाहिँ यहाँ ढोरपाटनमा आएर चाहिँ यहाँको स्थानीय खानेकुरा
खोइ हाम्रो चिया खोइ चार्जर
प्योर हो र यो भोटे
स्याउ खाँदैछु साथी।
हाल्नु।
म चाहिँ
6 नं 7।
हामी बस्ने घर हो यहाँनिर चाहिँ ढोरपाटन। यो चाहिँ यहाँ चाहिँ एकदमै धेरै फुलहरू फुल्ने रहेछ, तर हामी चाहिँ अलिक ढिलो आएको कारणले गर्दाखेरि फुलहरू चाहिँ भेटाउन सकिनौँ। र यो घर हेर्दा पनि मलाई चाहिँ कस्तो आनन्द आइरहेछ साथीहरू है। ठ्याक्क म चाहिँ भोचुरु गएको जस्तो भइरहेको छ ठ्याक्कै। हेर्नुहोस्, ढुङ्गाको घरमा हामी चाहिँ होमस्टेमा बसेको छौँ। यहाँ पर पर त्यो होटलतिर बस्दाखेरि चाहिँ हेरी हेरी रहेछ होटलहरू, तर हामी चाहिँ यहाँ अर्ग्यानिक होमस्टेमा बस्ने भनेर चाहिँ हामीले चाहिँ निदो गरेर हामी होमस्टेमा बस्न आएको छौँ। यहाँ आइसकेपछि आनन्दकै साथीहरू यसरी यो दाउरा राख्ने तरिका पनि यस्तो रहेछ। ल साथीहरू, यहाँ चाहिँ हाँस है, हाँस। ल साथीहरू, हामी चाहिँ अहिले ढोरपाटनमा आइसकेको छौँ र अहिलेको दृश्य चाहिँ यस्तो देखिरहेको छ। यहाँ चाहिँ मन्दिर रहेछ। यो मन्दिर के मन्दिर पो भन्दै थियो लट्टु? यहाँ चाहिँ एकदमै राम्रो ठाउँहरू, ठ्याक्क हाम्रो भोजपुर जस्तै लाग्यो मलाई चाहिँ साथीहरू, भोजपुर जस्तै लाग्यो। सरर हामी चाहिँ अब आज चाहिँ यहीँ हाम्रो बास हुन्छ। भोलि 5 बजी चाहिँ हामी बुकीपाटन जाने हो। बुकीपाटनदेखि फेरि फर्केर हामी यहीँ बस्छौँ, किनभने हामीलाई चाहिँ यहीँ रमाइलो लाग्यो क्या। त्यही भएर बुकीपाटनमा चाहिँ नबस्ने, हामी बेलुका 8 बजी भए पनि आएर बस्ने। अनि त्यसपछि मात्रै पर्सि मात्रै हामी पोखरातर्फ लाग्छौँ। अनि पोखरामा पनि हामी फेरि मौसम कस्तो हुन्छ नत्र हामी घान्द्रुक पनि जान सक्छौँ साथीहरू। त्यस्तो छ,
मेरो बालीको जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो बालीको।
रमाइलो छ, मलाई रमाइलो। सल्लाह ल कस्तो सङ्लो पानी हो यताको त, बाफरे है। अब पछि पनि फेरि हामी आउनेछौँ, यहाँनिर पुरै फुलै फुल हुन्छ, त्यो टाइममा हामी आउनेछौँ। यहाँ फोन नम्बरहरू लगेर जानु भन्नुभएको छ हाम्रो होमस्टेका दिदी, एकदमै राम्रो हुन्छ, गुरुङनी दिदी हुनुहुन्छ। अनि पछि आउँदाखेरि फोन गरेर आउनु भन्नुभएको छ है। यहाँ डाँडा डाँडा माथि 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 चाहिँ यस्तो कुहिरोहरू लाग्दो रहेछ साथीहरू, यस्तो छ। तपाईँहरूले अब राम्रो देख्नुहुन्छ नि त, राम्रै छ प्राकृतिक रूपमा, राम्रो नराम्रो भन्न सकिँदैन यो ठाउँलाई होइन। तर जुन अब ड्रोन क्यामेराले खिचेको हुन्छ नि त, ड्रोन क्यामेराले खिच्दाखेरि त माथि माथिको डाँडाहरू कस्तो राम्रो देखिन्छ नि, त्यो वाउ भनेर चाहिँ नआउनु होला तपाईँहरू, किनभने त्यो भिडियोको भरमा चाहिँ नआउनु होला। यहाँ चाहिँ विशेष गरेर घुम्नुपर्ने ठाउँहरू चाहिँ अब यस्तो डाँडा काँडाहरू त थुप्रै ठाउँ रहेछ है। यो डाँडा र यो डाँडै डाँडाको बिचमा चाहिँ यहाँनिर चाहिँ बस्तीहरू बसेको ठाउँ रहेछ। र विशेष गरेर यहाँ आउनुपर्ने ठाउँ भनेको चाहिँ वैशाखदेखि असारसम्म रहेछ साथीहरू। यो कुकुरले हामीलाई अघिदेखि पचाएको पचाएको छ। हाम्रो ठाउँलाई नेताहरूले धेरै पटक सिङ्गापुर बनाउँछु भने है, स्विजरल्यान्ड बनाउँछु भने, यही हो हाम्रो स्विजरल्यान्ड सिङ्गापुरभन्दा कम छैन, त्योभन्दा एकदम राम्रो छ। तर यहाँ आउने बाटोहरू चाहिँ भ्यू टावरको साटो चाहिँ यहाँ आउने बाटोहरू चाहिँ एकदमै राम्रो बनाइदिनुहोस्। हाम्रो लागि भ्यू टावर डाँडा काँडा नै हो, प्रकृतिले बनाइदिएको छ हाम्रो लागि भ्यू टावर। भ्यू टावरको आवश्यकता नै छैन। भ्यू टावरको साटो यहाँ आउने बाटो कस्तो कति छ त्यस्तो बनाइदिनु होला। यस्तो बाटोहरू छ, यस्तोमा यहाँ पिच गरिदिनु होला, मान्छेहरू एकदमै आउँछ। यहाँनिर फुलहरू चाहिँ यसरी फुलिसकेको अवस्था। र चाहिँ हाम्रो दिदीले कसको कसको क्यारिकेचर अरे?
क्यारिकेचर होइन, सुनिल सेठीले होइन, के पो अघि के पो गीत गाएको थिएँ, तम्मा तम्मा लोगे तम्मा तम्मा लोगे तम्मा होइन, सुनिल सेठीको अघि के भन्थे होइन,
खै मिथुन चक्रवर्तीको गीत।
कस्तो I am disco dancer.
आजको हाम्रो ढोरपाटनको बसाइ कस्तो हुँदैछ गाइजहरूलाई भनिदिनुहोस्। दामी छ है।
छैन बिचमा नेपाल छ, नेपालको जनता बिजोको भर यता न उता छ, नेपालको जनता बिजोको भर यता न उता छ।
ल है साथी, मैले चाहिँ फुल एक एकवटा दुई दुईवटा गर्दै फैलाएको, के भन्छ मतलब भेला पारेको भने। ऊ यति चाहिँ पायो है साथीहरू। यहाँ पनि यो चाहिँ यहाँ हेर्नु दुई खालको फुल चाहिँ यहाँ भेटियो। ल साथीहरू, ढोरपाटन चाहिँ यस्तो रहेछ। आज चाहिँ एक दिन यहाँ बसिदिउँ न भनेर हामी चाहिँ बसेको। यहाँनिर फोटो सेक्सन हुँदैछ, अलिकति फुल पाएर यहाँ पारी छ। अब फुल उता जानुपर्छ, उता कुनामा यो कलरको पनि फुल रहेछ है। कस्तो राम्रो, कति मजाको फुलहरू हो, कस्तो राम्रो के। ल लु त साथीहरू, पाखैभरि यस्तो फुल फुल्ने रहेछ। मैले 3 कलरको चाहिँ भेला पारेँ होइन।
चार कलरको भेटाइसकेँ। यसरी यस्तो गरेर यति धेरै हुने थिएछ। पनि रहेछ। वाउ, खालकोलेसँग 6 खालको देखेँ, 7 खालको देखेँ। अनि हाँसहरू खेलिरहेको छ। ट्यु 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 हाँस लाखा अनि कलरको फुल साथी यहाँ पनि अनि यहाँ पनि। ल हेर्नुहोस् त, हो कति धेरै के के कलरको फुल हो यस्तो यो, बाफ्रे। ल हेर्नुहोस् साथी, यहाँ पनि देखियो यस्तो। ल मैले चाहिँ 1 2 3 4 खालको फुल बनाएर चाहिँ हिँड्दैछु। अब जाने, अब भोलि बिहानै तल माथि बुकीपाटन जाने हो। त यो फुलको नाम
अरू सबै त मलाई आउँदैन, एकजना रेन्जर साहबले भन्नुहुन्थ्यो यो फुलको नाम
त्यहाँ पनि केही छैन र।
माकुरी।
माकुरी फुल हो अरे,
अब नेक्स्ट टाइम अब
हजुर हजुर
नाम माकुरी हो भनेर
त्यो हिमाल ढेल्नै आयो भने
हजुर हजुर।
भन्नुहुन्थ्यो क्या उहाँले
ए
होइन 11 बजी पुग्यो भने नि क्लिन।
भन्नुभयो।
बडा मन्दिर।
घोरबरा मन्दिर,
अँ
यहाँको बडा देवता।
यसको विशेषता चाहिँ के छ
अब मनले आँटेको पुऱ्याउने, पिताको पुऱ्याउने भन्ने छ त्यही छ।
ए हजुर, यो आफै उत्पन्न भएको भगवान् हो कि?
पहिलेदेखि यहाँ गरी आएको, पहिलेदेखिबाट यहाँ चाहिँ भनेको पुऱ्याउने, छोरा नहुनेलाई छोरा, छोरी नहुनेलाई छोरी, धन पैसा नहुनेलाई धन पैसा हुने गराउने।
हजुर। अँ ए तलै जानु पर्यो पूजा गर्नु होइन दाइ?
यहीँ भित्र हो मन्दिरभित्र।
ए यो हो खास चाहिँ। यहाँ चाहिँ 21वटा धारा यसरी चाहिँ राखिएको रहेछ। यो चाहिँ यहीँनिर मूल फुटेको पानी एकदमै चिसो छ, एकदमै चिसो छ। अनि यहाँ चाहिँ मन्दिर, यो मन्दिरमा चाहिँ वर्षमा 1400वटा चाहिँ भेडा काट्ने चलन रहेछ। हेलो गाइजहरू त यहाँ पो बसिराख्नु भएको रहेछ। अनि 1400वटा यहाँ वर्षमा अचानो, त्यही त अचानो यस्तो रहेछ।
कति भेडा चढाउँछ अरे? यहाँ न अचानो छिनिएको थियो।
अनि यो मन्दिरमा चाहिँ जे मागो त्यही पुग्छ है।
के को मन्दिर अरे?
यो मन्दिरको नाम त के पो भन्नु हुँदैथ्यो भाइ? मन्दिरको नाम के पो भन्नुभयो?
घोरबरा, घोरबरा।
गोरबरा, गोरबरा, गोरबरा मन्दिर, गोरबरा मन्दिर। यहाँ चाहिँ छोराछोरी नहुनेले पनि माग्दाखेरि चाहिँ छोराछोरी भएको छ भन्ने यहाँ हाम्रो स्थानीय बुवाबाट थाहा भयो। र यहाँ चाहिँ यो बगेको पानी, यहाँ पनि धारा छ साथीहरू, म तपाईँहरूलाई यताबाट गएर देखाउँछु। यो यहाँ पनि धारा छ, यहाँ पनि 21वटा धारा राखिदिएको छ। यहाँ पनि पानी खान सक्नुहुन्छ तपाईँहरूले भने। यहाँ चाहिँ स्थानीयवासीहरूले चाहिँ पौडी खेल्नु हुँदो रहेछ। यहाँ चाहिँ यस्तो चिसो पानीमा पौडी खेल्ने गर्दा रहेछन् यहाँ। अनि यहाँ तल पनि त्यसरी शिवको त्रिशूल राखिदिनु भएको रहेछ। ल हेर्नुहोस् त, स्विजरल्यान्ड होइन त साथीहरू, हाम्रो ठाउँ स्विजरल्यान्ड होइन र। ल यही पानी चाहिँ यहीँ बगेको पानी हो, यहीँ मूल फुटेको पानी हो। एकदमै चिसो छ, कस्तो मिठो, एकदमै मिठो चिसो। दाँतै काट्छ साथी, यस्तो मिठो पानी।